सम्माननीयज्यू भनेर शहरी विकास चाहिँ रातो स्टिकर टाँसिदिए पछाडि यो ल्याएर अब हजुर भइसक्यो। यहाँ अरू मान्छेको पनि हुन्छ ढट्टामा देखाउनु।
लिँदै होइन, ठिक छ, किन यो व्यस्तता त छ नै, यो किन भन्दा अहिले
सबै
अगाडि
कागजपत्र जल्यो।
यो त्यही यो एकदम प्रतिकूल अवस्थामा हामी सबै यो सेवा प्रवाह
अहिले नागरिकता पहिले नलिकन अरू
सम्मानितज्यू यता
त्यो चाहिँ हस्, यसमा जन्ममिति पनि हजुरको त्यो पासपोर्टसँग, अङ्ग्रेजी चाहिँ पासपोर्टसँग अलाइन गरेर बनाएको छु, मैले बनाउन लगाएको छु, त्यो अनुसारको विवरण मिलाएको छ।
हातमा समातेर टक्क यता।
हजुर हुन्छ, त्यो पऱ्यो भने फेरि सम्पर्क गरौँला।
हस् हस्, फेरि यसमा केही पऱ्यो भनेदेखि हामी तयार हुन्छ। हस्,
नागरिकताको उयो फोटो चाहिँ समयअनुसार चेन्ज भइरहने हो।
ठिक छ।
ठिक छ।
हजुर, हस् हस्।
हस् हस्।
सम्मानित।
त्यता
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मैले प्रतिलिपि निकालेको हो।
हजुर।
यो नागरिकता त अब पहिले नै हामीले निकालेकै थियो। बिचमा त्यो भदौ 24को घटनामा सबै जल्यो अथवा लुटियो, फेला परेन, जल्यो नै भन्ने छ, त्यही भएर प्रतिलिपि निकालेको हो।
कति हो प्रतिलिपि यो? दोस्रो प्रतिलिपि?
दोस्रो प्रतिलिपि हो। पहिला पनि एकचोटि हराएर काठमाडौँबाटै निकालेको थियो, यो दोस्रो प्रतिलिपि हो।
हजुर। कस्तो लागिरहेको छ यहाँलाई यो उमेरमा आएर फेरि यो उमेरको फोटो राख्न पाउनुभयो नागरिकतामा?
अब प्रतिलिपि भनेपछि त्यसैको उनै निकालिरहने हो होइन। प्रतिलिपि भनेपछि प्रतिलिपि नै हो, पहिलेको नागरिकताकै निरन्तरता नै हो।
हजुर।
तर अब पुरानो हुँदा राम्रै हुन्थ्यो, तर अब यो ठुलो देशमा दुर्घटना हो, त्यसबाट चाहिँ यो प्रतिलिपि निकाल्नु पर्यो।
यो पछिल्लो समय जुन यो सरकारमा जुन अहिले अन्तरिम सरकार गठन भएको छ, त्यो अन्तरिम सरकारको काम कारबाहीलाई अहिलेसम्मको काम कारबाहीलाई यहाँले कसरी हेर्नु भएको छ?
अब सरकार बनेको छ, खास गरेर चुनावलाई केन्द्रित गरेर संसद विघटन भइसकेको हुँदाखेरि ताजा जनादेशको लागि यो सरकार गठन भएको हो। चुनावी वातावरण बनाउन सरकार लाग्नुपर्छ, लागिरहेको होला भन्ने मलाई विश्वास छ। अब 24 गतेको घटनाले देशमा धेरै अब हानि नोक्सानीहरू भएछ। नेपाल प्रहरीको हात हतियारहरू, पोसाकहरू खोसिएका छन्, हराएका छन्। अब तिनीहरू पनि सबै राम्रोसँग खोज तलास गरेर जम्मा गर्ने र गल्ती गर्नेहरूलाई कारवाही गर्ने, कानुनको दायरामा ल्याएर कानुनको शासन को राम्रोसँग व्यवस्था गर्यो भने चुनावी वातावरण सरकारले तयार गर्न सक्छ होला भन्ने हामीलाई लाग्छ। र अब दलहरूले भाग लिने हुँदाखेरि दलहरूलाई पनि निकट ल्याएर सहकार्य गर्ने वातावरण बनाउनुपर्छ।
नेकपा
एमालेमा तपाईँको अहिले सदस्यता विवाद त्यो थियो नि, अहिले फेरि दिनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ होइन?
उठिरहेछ।
तपाईँले सदस्यता पाउनुहुन्छ त?
अब त्यो यस विषयमा कुरा नगरौँ होला। म आम सञ्चार माध्यमको भाइ बहिनीलाई के भन्छु भने अब त्यो नेकपा एमालेको आन्तरिक मामिला भयो। अब पार्टीले के गर्दैछ अहिले पछिल्लो अवधिमा मलाई पनि थाहा छैन। अब म अहिले नेकपा एमाले भने नि हामी नेकपा माले कालदेखि नै हामीले सदस्यता लिएको हो। हामी 35-36 सालको विद्यार्थी आन्दोलनबाट अगाडि बढेको पुस्ता हो र 46 भन्दा अगाडि नै हामीले त्यो चाहिँ पार्टीको सदस्यता लिएको हो। अब त्यो छँदै नै छ। अब के प्राविधिक कठिनाइ पर्यो पार्टीलाई त्यो मलाई थाहा भएन। तपाईँहरूलाई सोध्नुभयो, धन्यवाद। र तपाईँहरू सबै पनि आम सञ्चार माध्यमलाई पनि मेरो के सुझाव छ भने ताजा जनादेशको वातावरण बनाउन देशमा तपाईँहरू पनि सबै लाग्नुहोस्। त्यसो भयो भने नवपुस्ताहरूले पनि भाग लिन पाउँछन्, चुनावमा भाग लिन पाउँछन्, पार्टीहरू पनि अझ सशक्त सङ्गठित भएर अगाडि बढ्छन्। त्यसले देशलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउन, निकास निकाल्न सहयोग हुन्छ। अब मेरो नागरिकताले के अरे मेरो यो पार्टीको सदस्यताले यसलाई केही समस्या पार्दैन।
जुन किसिमको एमालेमा नेतृत्वको प्रश्न उठिरहेको थियो, अब आउने महाधिवेशनमा केपी शर्मा ओलीले अब नेतृत्व नछाड्ने, महाधिवेशनमा आउने भए आऊ, फेरि भीम रावल बन्नु छ भने मसँग चुनाव लड भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ।
अब यस्तो हुन्छ, सबै पार्टीहरू लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढेका छन्। त्यो पार्टीको अब आन्तरिक कुरा हो। अब कोही सर्वसम्मत हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो केही भन्न सकिँदैन। त्यो त्यतिखेर नै थाहा हुने कुरा पाउनुहुन्छ।
अब आउने नेतृत्वमा तपाईँलाई देख्न पाइन्छ पाइँदैन, के हुन्छ?
म आइरहेको छु।
अन्तिममा एउटा प्रश्न
म
Thank you, thank you ma'am.
समानजी, अन्तिममा एउटा प्रश्न, अहिले पार्टीहरू छुट्ने टुट्ने फुट्ने क्रम चलिरहेको छ होइन, अहिले अब भनौँ न तपाईँ यो यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
Ma'am, अहिले छोडिदिन्छु।
पार्टीहरू टुट्नु फुट्नु राम्रो कुरा होइन। पार्टीहरू चाहिँ सुसङ्गठित भएर पार्टीभित्र केही मतभेद छ भने अन्तरसङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। राष्ट्रको शान्तिको लागि पनि पार्टीहरू पनि सुदृढ हुने र अन्तरसंवाद गरेर अगाडि बढ्ने, मतभेदहरूलाई चाहिँ पार्टीभित्रै समाधान गरेर अगाडि बढ्नु राम्रो हो भन्ने मलाई लाग्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जेनजी आन्दोलनबाट उहाँको नागरिकता जलिसके पश्चात यति बेला उहाँ नागरिकता बनाएर निस्कँदै गरेको दृश्य जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ उहाँको यो चाहिँ दोस्रो प्रतिलिपि, पहिलो पनि एकचोटि नागरिकता हराएर पहिलो प्रतिलिपि लिनुभएको अवस्था थियो भने जेनजी आन्दोलनबाट नागरिकता जलिसकेपछि दोस्रो प्रतिलिपिका रूपमा आज जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उहाँले जिल्ला प्रशासन, जिल्ला प्रमुख, जिल्ला अधिकारीबाट नागरिकता ग्रहण गर्नुभएको अवस्था छ।